मामिला लाएर अपमान गरेर फसाउने कुरा पहिले महेन्द्रको पालामा अराष्ट्रिय तत्त्व मात्रै भनेर आरोप लाउँथे, पछि त अनेक खालका आरोप लगाउने, भ्रष्टाचारी भनेर आरोप लगाउने। यो कुरा अस्ति प्रचण्ड रविवाला सरकार हुँदाखेरि पनि त्यस्तै उनीहरूले दोहोऱ्याउन खोजे। हिन्दीमा एउटा भन्छ, मौत आती है तो चिट्टी के पैर उगाते हैं भन्छ। यिनीहरूले जथाभावी बोल्न थाले, जथाभावी गर्न थाले। अस्थिरता, अन्यल देशमा भ्रष्टाचार, कुनै सीमा रहेन। हेर्दा हेर्दै जनताले भन्न थाले, एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हुने? यी कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ, फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ, के हो यो? जनताले भन्न थाले। त्यसपछि हामी यसो कुरा गरेर यो त साह्रै भएन, सच्याउनु पर्यो, स्थिरतातर्फ स्थायित्वतर्फ देशलाई फर्काउनु पर्यो भनेर हामीले यो गर्यौँ। अहिलेको सरकार बनायौँ, संयुक्त सरकार। सरापै सरापै छन्, अहिले ढल्छ, भरे ढल्छ, भोलि नै ढल्छ, मरिजाओस् मरिजाओस्, सरापै सरापै छ, ढलिजाओस् ढलिजाओस्। तर तपाईँहरूले सुन्नुभएको होला, झिँगाका सरापले डिङ्गा भनेको गाई भैँसी पशु केही पनि झिँगाको सरापले मर्ने होइन। झिँगाले त सरापिरहन्छ, मरेदेखि हुन्थ्यो मरेदेखि हुन्थ्यो भनेर। यो देख्न पाउँदैन यो डिङ्गाले भन्छ, अर्कोपल्ट दसैँ देख्न पाउँदैन, तिहार देख्न पाउँदैन, यो देख्न पाउँदैन भन्दै जान्छ उसले। र त्यस्तो हुने होइन। अहिले दुईटा पार्टीले सङ्कल्प गरेका छन्, यो देशलाई अब ठिक बाटोमा अगाडि बढाएर छोड्ने, स्थिरता स्थायित्व ल्याएर छोड्ने, कायम गरेर छोड्ने र सुशासन र विकास फेरि फर्काएर यस देशलाई विकासको बाटोमा तीव्र ढङ्गले अगाडि बढाउने र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा, जनताको आकाङ्क्षा, त्यो गन्तव्य त्यसलाई पुरा गरेर छोड्ने। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, संविधानमा यस्तो भएको हुनाले हामीले गर्ने हो भन्ने होइन। संविधानमा हामीले राखेका छौँ क्या त्यो, र त्यो गर्नका लागि राखेका। आजदेखि होइन, हामीले 7 साल अगाडिदेखि नै जब हाम्रा पार्टीहरू बने हामीले सामाजिक न्याय र समानताको कुरा गऱ्यौँ, जातपात छुवाछुत हुँदैन भन्यौँ। हामीले जातपात छुवाछुत जस्ता कुराहरूको विरोध गरेका हौँ र मान्छे एउटै हो र हामी विविधतामा एकता चाहन्छौँ र राष्ट्रिय एकता बनाएर सिङ्गो देशलाई एकताबद्ध देशको रूपमा हाम्रो नेपाल, हामी नेपाली।
समता र समन्वय नै मुलुकको विकासको प्रमुख आधार हो भन्ने यथार्थलाई बुझेर सबैले गहिरो गरी आत्मसात गर्नु पर्ने आजको आवश्यकता हो भन्ने कुरामा कसैको पनि विमति नहोला। राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मात्रै मुलुकको समग्र विकास सम्भव हुन्छ। नेपालको संविधान र कानुनमा क्रमिक रूपमा अधिकार र समानताको विषयवस्तु व्यवस्थित हुँदाहुँदै आएका छन्, तर यसको व्यवहारिक र कार्यान्वयनलाई अझै प्रभावकारी बनाउन जरुरी छ। हाम्रो संविधानले खास गरी राज्यको मूलधारभन्दा बाहिर रहेका जाति वर्ग क्षेत्र समुदायका लागि राज्यका सबै निकायमा यथासम्भव समानुपातिक समावेशिता र आरक्षणको सुनिश्चितता गरेको छ।
यही मान्यतालाई आत्मसात गर्दै हामीले दलित आयोग जस्ता संवैधानिक संस्थाहरूको गठन गरेका हौँ। यसका बावजुद दलित वर्गलाई राज्यका निकायहरूमा समान र सहज पहुँच स्थापित गर्ने सवालमा अझै पनि चुनौतीको विषय रहेको छ। त्यसतर्फ गम्भीर समस्या गर्दै राज्यले पहलकदमी लिन उत्तिकै आवश्यकता छ। यसमा ढिला सुस्ती गर्नु हुँदैन। राज्य र राज्यका मुख्य अङ्गहरूले सामाजिक रूपान्तरणको माध्यमबाट समतामूलक समाज निर्माण गर्न राष्ट्रिय रूपमै दृढ अठोटका साथ अघि बढ्नुपर्ने हुन्छ। सदियौँदेखि उपेक्षित उत्पीडित वर्गको राज्यमा समान हक र पहुँच बिना समृद्धिको नारा दिएर मात्रै देश अघि बढ्न सक्दैन। र सामाजिक र सांस्कृतिक रूपान्तरणको मुद्दालाई व्यवहारिक कार्यान्वयन गर्न सरकार, राजनीतिक दल, दलित वर्ग समुदायसँगै सिङ्गो समाज एकाकार भएर लागेको घटना मात्रै अपेक्षाकृत लक्षित हासिल गर्न सम्भव हुने कुरा मेरो मान्यता छ। तब मात्रै हामीले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान र त्यसले अगालेको शासन व्यवस्थाप्रति उत्पीडित समुदायको विश्वास र भरोसा बढाउन सकिन्छ।